यो भिडियो चाहिँ नेपालमा ब्याचलर सकिसकेपछि फर्दर स्टडीको लागि अब्रोड जान खोज्नुभएका भाइ बहिनीहरूको लागि है। तपाईँ चाहे आफ्नो मास्टर्सको लागि युएसए जानुहोस्, युरोप जानुहोस्, अस्ट्रेलिया जानुहोस्, जापान जानुहोस्, जतासुकै जानुहोस्, तर हरेक देशमा तपाईँको सब्जेक्ट पढ्नको लागि, मास्टर्स पढ्नको लागि चाहिँ स्कलरसिपहरू थुप्रै हुन्छन् है। संसारभरि हरेक देशमा, मोस्ट अफ the कन्ट्रिजमा त्यो देशले दिने आइदर गभर्मेन्ट फन्डेड अथवा प्राइभेट इन्स्टिट्युसन फन्डेड स्कलरसिपहरू थुप्रै छन्। स्कलरसिपको टोटल एमाउन्ट हेर्ने भए मिलियन्स बिलियन्स स्कलरसिपहरू छन्। त्यो स्कलरसिपमध्ये कुनै न कुनै स्कलरसिप तपाईँलाई मिल्न सक्ने हुन्छ। त्यही भएर सधैँ आफूले अब्रोड स्टडीको लागि एप्लाई गर्दाखेरि सुरुमा तपाईँले गर्नुपर्ने भनेको तपाईँ जुन देश जान चाहनुहुन्छ, जुन युनिभर्सिटीमा पढ्न चाहनुहुन्छ, त्यो युनिभर्सिटीमा तपाईँको सब्जेक्ट पढ्नको लागि युनिभर्सिटीले स्कलरसिपको कुनै अपर्च्युनिटी राखेको छ कि छैन अथवा कुनै प्राइभेट इन्स्टिट्युसन्सहरूले राखेको छ कि छैन, त्यो कुरा हेर्नु होला। र जब म स्कलरसिपको कुरा भन्छु, त्यसलाई चाहिँ ट्युसन वेभर भनेर नबुझ्नु होला। नेपालमा धेरै कन्सल्टेन्सीहरूले यति पर्सेन्ट स्कलरसिप, उति पर्सेन्ट स्कलरसिप भनेर प्रमोट गरिरहनु भएको हुन्छ, देखिरहेको हुन्छु मैले, विशेष गरी अस्ट्रेलियाको लागि। स्कलरसिप ब्रोड टर्ममा चाहिँ त्यसले धेरै कुराहरू बताउँछ। अम्ब्रेला टर्ममा स्कलरसिपले आइदर यति पर्सेन्टेज ट्युसन वेभर भन्ने पनि बुझिन्छ अथवा आफूले पैसा पाइने भन्ने कुरा पनि बुझिन्छ। तर म चाहिँ के मान्छु भन्दाखेरि पर्सेन्टेजवाला स्कलरसिप भनेको चाहिँ ट्युसन वेभर हो, जुन ट्युसन फी तिर्नुपर्ने हुन्छ युनिभर्सिटीलाई, त्यो चाहिँ यति पर्सेन्टेजसम्म डिस्काउन्ट भन्न खोजेको। यदि पर्सेन्टेज तपाईँले कुनै पनि स्कलरसिप चाहिँ पर्सेन्टेजमा देख्नुहुन्छ भने युनिभर्सिटीलाई तिर्नुपर्ने फिजमा चाहिँ डिस्काउन्ट गरेको भनेर बुझ्नु होला। र स्कलरसिप भन्ने मात्रै छ भने के बुझ्नु होला भन्दा त्यसमा चाहिँ के चाहिँ बुझ्न खोज्नु भन्दाखेरि पैसा आफूले पाउने हो पढ्दाखेरि है। पढ्दाखेरि आफूले पाइने लिभिङ कस्ट, आफ्नो खर्चको लागि उल्टै पैसा पाइन्छ भने त्यो चाहिँ रियल स्कलरसिप हो, त्यो चाहिँ एउटा अवार्ड हो। यो कन्सेप्ट किन कुरा गरेको भन्दाखेरि आफ्नो देशको पैसा बाहिर लगेर तिरेर पढ्नुभन्दा जुन देशमा गइन्छ त्यही देशको पैसा उल्टो आफूले पाएर पढ्ने नि, त्योभन्दा रमाइलो के हुन्छ, होइन? त्यही भएर मैले जस्ट मोटिभेट गर्न खोजेको तपाईँहरूलाई, स्टुडेन्ट्सहरूलाई चाहिँ। र अब तपाईँहरूलाई स्कलरसिप सम्बन्धी अलिकति पर्सनल काउन्सिलिङ पनि चाहिन्छ भने चाहिँ, कुनै अब अलिकति एक्सपर्टिज हेल्प चाहिन्छ, सिभी बनाउनुदेखि लिएर आफ्नो कभर लेटरलाई कसरी स्ट्रङ बनाउने, कसरी एकदमै कन्भिन्सिङ बनाउने, यस्ता कुराहरूमा अलिकति हेल्प चाहिन्छ भने चाहिँ मेरो मेन्टरसिप लिन सक्नुहुन्छ। तर of course it's not free। फ्रीमा चाहिँ मैले मेरो समय दिन मलाई गाह्रो हुन्छ, किनभने I have also busy time। धेरै रिसर्चहरूमा इन्भल्भ भइरहेको हुन्छु म, प्रोजेक्टहरूमा इन्भल्भ भइरहेको हुन्छु। त्यही समयमा मैले थोरै समय निकालेर तपाईँहरूको लागि चाहिँ इन्फर्मेसन भिडियो बनाउने हो। त्यही भएर म अल the time free चाहिँ हुँदिनँ। मैले हेल्प गर्न सक्ने कुरा म हेल्प गरिहाल्छु, त्यो तपाईँहरूले बुक गर्नुभयो भने। र त्यो हेल्प धेरै ठुलो हुनेछ। त्यसलाई चाहिँ आफ्नो इन्भेस्टमेन्टको रूपमा लिनु होला। काउन्सिलिङ सेसनलाई चाहिँ जहिले पनि इन्भेस्टमेन्टको रूपमा लिनु होला, त्यो तपाईँकै फाइदाको लागि हो है त। Thank you हजुर।